देशलाई माया, देशलाई माया भन्ने, तर आफ्नो स्वार्थ पुरा नभएको अहङ्कार तपाईँको फेसबुक वालमै मजाले देखिन्छ।
सुन है महासालाहरू, बालेन शाहको छोरीको फोटो दुरुपयोग भयो, दुरुपयोग भन्दै हल्ला गर्ने, रुई कराई गर्ने महासाला पिसाद पिसाद्नेहरू, सात अलक्षिणा अलक्षण्याहरू।
तपाईँको घमण्ड, तपाईँको रिस, तपाईँको यो एटिट्युड तपाईँसँगै राख्नु होला हर्क सर।
हर्क साम्पाङको सांसद पद चाहिँ निलम्बन होस् र यो मान्छेलाई चाहिँ सजाय होस् भन्नको लागि चाहिँ सबैजनाले आफ्नो ठाउँबाट चाहिँ मुद्दा हाल्नु होला है।
मलाई हर्क साम्पाङजी त्यति नै मन पर्थ्यो होइन, जति मलाई बालेन मन पर्थ्यो क्या। मलाई यो दुईजना मान्छे त यस्तो मजाले बोल्छन् होइन, यति मजाको मान्छे छन्।
तिमीहरूको बालेन शाहको छोरी मात्रै छोरी, महासाला अलक्षिणाहरू। गरिब दुखी र सुकुम्बासीको छोराछोरी चाहिँ के हो? कुकुरको छाउरा छाउरी हो कि सडकमा जन्माएको त भिखारी भिखारिनीहरू, के भन्छ, लावारिस लावारिसनीहरू हो?
त्यसले मलाई पद छोडिदिन्छ त? त्यसले मलाई प्रधानमन्त्री बन्न दिन्छ त? होइन। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह भन्नुहोस्।
सम्माननीय प्रधानमन्त्री बालेन शाहको चाहिँ छोरीको चाहिँ फोटो राखेर होइन, राजनीतिक इस्युको लागि चाहिँ त्यसरी चाहिँ गलत तरिकाले चाहिँ युज।
देशलाई माया, देशलाई माया भन्ने, तर आफ्नो स्वार्थ पुरा नभएको अहङ्कार तपाईँको फेसबुक वालमै मजाले देखिन्छ। मलाई हर्क साम्पाङजी त्यति नै मन पर्थ्यो होइन, जति मलाई बालेन मन पर्थ्यो क्या। मलाई यो दुईजना मान्छे त यस्तो मजाले बोल्छन् होइन, यति मजाको मान्छे छन्। यो दुईजना मान्छे सत्तामा गयो भने चाहिँ केही न केही हुन्छ है जस्तो लाग्थ्यो क्या। तर समयले यति चिनायो कि हर्क साम्पाङजीलाई होइन, उहाँको अरू पक्षभन्दा पनि अहङ्कार यति बोल्यो कि ओहो पुग्यो। अब त अहिले लाग्छ, डर लाग्छ अहिले त मलाई, यस्तो मान्छे प्रधानमन्त्री अथवा यस्तो मान्छे कोही भएको भए यो मान्छेले के गर्थ्यो देशलाई? जे देश जे माटो भन्ने, तर जातीय विवाद गराइदिने। चुनाव हुनु अगाडि, चुनाव हुँदा, चुनाव भइसकेपछि पनि यति अहङ्कार बोलिरहेछ कि यो मान्छेले 2 सिट ल्याएको छ, अब उसलाई प्रधानमन्त्री रवि चाहियो अरे, बालेन हुँदैन अरे। सरकारमा प्रतिपक्षको लागि पनि मान्छे चाहिन्छ होइन, प्रतिपक्ष बनेर काम गर्नुहोस् तपाईँ। र यति हावा पनि नबोल्नुहोस् कि सांसद भवनमा तपाईँको पोजिसन एज अ जोकर मात्रै नहोस्। अति गर्नुहोस्, अत्याचार नगर्नुहोस्। तपाईँहरूले गाली खान रेडी होमा आओ गाली गर्न, बाल भएन नि। कहाँ के बोल्नुपर्छ भन्ने त थाहा हुनुपर्छ नि।
सुन है महासालाहरू, बालेन शाहको छोरीको फोटो दुरुपयोग भयो, दुरुपयोग भन्दै हल्ला गर्ने, रुई कराई गर्ने महासाला पिसाद पिसाद्नेहरू, सात अलक्षिणा अलक्षण्याहरू। तिमीहरूको बालेन शाहको छोरी मात्रै छोरी, महासाला अलक्षिणाहरू। गरिब दुखी र सुकुम्बासीको छोराछोरी चाहिँ के हो? कुकुरको छाउरा छाउरी हो कि सडकमा जन्माएको त भिखारी भिखारिनीहरू, के भन्छ, लावारिस लावारिसनीहरू हो महासालाहरू? तिमीहरूले धनी मनीले जन्माएको छोराछोरी चाहिँ छोराछोरी, गरिब दुखीले जन्माएको छोराछोरी चाहिँ के हो? तिमीहरू धनी मनीलाई जति माया लाग्छ तिमीहरूको सन्तान, त्यति नै माया लाग्छ गरिब दुखीलाई पनि आफ्नो सन्तान। महासाला पिसाद पिसाद्नेहरू, आज तिमीहरू बालेन शाहको छोरीको फोटो दुरुपयोग भयो भनेर हल्ला गरिरहेछ नि महासालाहरू। त्यो बालेन शाहको छोरीको मुनि चाहिँ त्यो सुकुम्बासीको छोराछोरीको फोटो हालेको चाहिँ किन देख्दैन है महासालाहरू? तिमीहरूको बालेन शाहले चाहिँ गरिब दुखीको छोराछोरी चाहिँ हुकुमबासी हटाउनु नसकेर सुकुम्बासी जम्मै पेलेर आज सुकुम्बासीहरूलाई सडकमा लावारिस बनाएर, फुटपाते बनाएर, अलपत्र पारेर, यो पानी झरीमा रुवाएर धुरु धुरु सत्र बिजोग बनाएको चाहिँ किन देख्दैन है महासालाहरू, सात अलक्षिणाहरू, कुकुर कुकुर्नी छाउरा छाउरीहरू। थु मासाला, तिमीहरूको छोराछोरी चाहिँ राजकुमार राजकुमारी, अनि गरिब दुखीको छोराछोरी चाहिँ के हो? गरिब दुखीको छोराछोरीले चाहिँ यो संसारमा, यो दुनियाँमा, यो नेपालमा बाँच्ने अधिकार छैन? गरी खानु पाउने उनीहरूको चाहिँ अधिकार छैन? हँ? गरिब दुखीको छोराछोरी त्यो सुकुम्बासीमा हेर्दैछौ, 2 महिना 3 महिनादेखि लिएर 5 महिना 6 महिनाको छोराछोरीहरू लावारिस भइरहेको छ। यो पानी झरीमा तिमीहरूको बालेनले बस्ती त डोजर लगाइदिएर भत्काइदियो, बन्दोबस्त लगेर कहाँ लगेर गरेको छ? कहाँ लगेर सुरक्षित राखेको छ? खोइ कहीँ आउँदैन त, कुनै न्युजमा आउँदैन, कुनै भिडियोमा देखिएको छैन त कहाँ लगेर राखेको छ भनेर। त्यो चाहिँ किन बोल्दैनौ तिमीहरू? हँ? धनीको छोराछोरीको लागि मात्रै बोल्ने, तिमीहरू धनी मनीको मात्रै छोराछोरी देख्ने, गरिब दुखीको चाहिँ छोराछोरी नदेख्ने। तिमीहरू त्यहाँ कति सुत्केरी महिलाहरू छ, कति अपाङ्गहरू छ, कति बुढाबुढी भएको बाबुआमा, अछेनमा थलो परेको बाबुआमाहरू छ, तिनीहरू लगेर कहाँ राख्ने यो पानी झरीमा? तिमीहरूको बालेनले पुरै बन्दोबस्त गरेर कि भने पहिला लगेर राख्ने ठाउँ, सुरक्षित ठाउँ बनाएर चाहिँ अनि भत्काएको भए हुन्थ्यो। हुकुमबासी त तिमीहरूले पनि देखिराखेको छौ त तिमीहरूको फुटेको आँखाले। हुकुमबासीको त छुट्टै ठुलो महल छ, उनीहरूको आफ्नै सान मान छ, उनीहरू त आफ्नो बन्दोबस्त पोको पतौरो कसेर बाटो लागिसक्यो। तर त सुकुम्बासीले चाहिँ कहाँ गएर बास बस्नुपर्ने यो पानी झरीमा? दिन रातको पानी झरी, हावा हुन्डरी, चट्याङ परिरहेको बेलामा यस्तो साथ अलपत्र पारेको चाहिँ तिमीहरू नदेख्ने। तिमीहरूको बालेन शाहको छोरीको फोटो सामाजिक सञ्जालमा दुरुपयोग भएको मात्रै देख्ने महासलाहरू। तिमीहरूको फुटेको आँखा, तिमीहरूको गोरुको गेडा जत्रो आँखाले त्यो गरिबको छोराछोरीको पनि फोटो भिडियो र बिजोग अलपत्र भएको हेर है महासलाहरू, अनि बोल।
तपाईँको घमण्ड, तपाईँको रिस, तपाईँको यो एटिट्युड तपाईँसँगै राख्नु होला हर्क सर। तर के भन्छ, देशको सबैभन्दा ठुलो पदमा बसेको मान्छेलाई अलिकति सम्मान गरेर बोल्न सिक्नुहोस्। त्यसले मलाई पद छोडिदिन्छ त? त्यसले मलाई प्रधानमन्त्री बन्न दिन्छ त? होइन। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह भन्नुहोस्। सुरुवात तपाईँबाट गर्नुहोस्, अनि अरूबाट सुरुवात हुन्छ, अनि अरूले गर्छन्। बोल्ने शैलीमा अलिकति सुधार गर्नुहोस्। र त्यो अहिले त्यो केपी ओलीलाई पनि पूर्व प्रधानमन्त्री भनेर सम्बोधन गर्छन्। त्यसले हाम्रो बच्चालाई मारेर भए पनि त्यसलाई पूर्व प्रधानमन्त्री भनेर ट्याग लगाउँछन् के, सम्मान त दिन्छन् नि त। तर यो हर्के चाहिँ त्यसले त्यो को हो, त्यो के हो, तिनटा सिट लिएर नि धेरै फुर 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 गर्ने होइन क्या। दम हिम्मत भयो नि बरु जनताहरूसँग एकदम राम्रो सहकार्य गरेर आफ्नो जिन्दगी अगाडि बढाउनु होला। त्यो भएको पद पनि फुस्किन केही बेर लाग्दैन क्या यो घमण्ड र अहङ्कारले चाहिँ। त्यो होइन, सम्माननीय, सम्माननीय हर्केले प्रधानमन्त्री जस्तो मान्छेलाई तँ भन्न हुने होइन। अनि हामीले यो सांसद, यो एउटा सांसद, यो हरि हर्के लट्ठक हरि हर्के भन्न नमिल्ने, यसले प्रधानमन्त्री जस्तो मान्छेलाई तँ भन्न मिल्छ भने हामीले यसलाई पनि तँ भन्न अवश्य मिल्छ। कि त यसले सम्मान गरेर बोलोस्, कि होइन भने यसलाई पनि तँ नै हो। कस्तो अहङ्कार कि नत्र किन जिताएर पठाएको त नि जनताले? जनताको कुरा लगेर सदनसम्म नपुर्याउने भए किन? त्यहाँ त कोशी प्रदेशको मात्रै त भनेको छ नि, यो सारा नेपाल अधिराज्यभरिका सांसदहरू आएर बस भनेको र हामी बैठक गर्छौँ भनेर त भनेको होइन होला नि त। Lack of education is a most dangerous. Oh my goodness.
Harka साम्पाङको सांसद पद चाहिँ निलम्बन होस् र यो मान्छेलाई चाहिँ सजाय होस् भन्नको लागि चाहिँ सबैजनाले आफ्नो ठाउँबाट चाहिँ मुद्दा हाल्नु होला है। नमाननीय हर्क साम्पाङले है अब हदभन्दा हद चाहिँ पार गरिसकेका छन् होइन। यिनले चाहिँ हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन शाहको चाहिँ छोरीको चाहिँ फोटो राखेर होइन राजनीतिक इस्युको लागि चाहिँ त्यसरी चाहिँ गलत तरिकाले चाहिँ युज गरेका छन् है। त्यसरी एउटा नाबालिकाको चाहिँ फोटोलाई राखेर राजनीतिक इस्युको लागि चाहिँ गलत तरिकाले चाहिँ प्रयोग चाहिँ यिनले चाहिँ गरिरहेका छन् होइन। अब यो कुरा मात्रै नभइकन यिनको चाहिँ हरेक चिजहरू, हरेक कुराहरू चाहिँ सरकारले गरेको राम्रो काममा पनि एकदमै विरोध मात्रै हुने होइन। त्यस कारणले चाहिँ सम्पूर्ण यहाँहरूमा चाहिँ मेरो के अनुरोध छ भने यदि तपाईँहरूलाई चाहिँ यो हर्क साम्पाङले चाहिँ गरेको काम चाहिँ गलत हो भन्ने तपाईँहरूलाई पनि यदि लागेको छ भने चाहिँ सबैजनाले आफ्नो आफ्नो ठाउँबाट चाहिँ यो हर्क साम्पाङको सांसद पद चाहिँ निलम्बन होस् भनेर चाहिँ सबैजनाले चाहिँ मुद्दा हाल्नु होला, केस हाल्नु होला है। किनभने यस्तो मान्छे चाहिँ तपाईँको सांसद जस्तो गरिमाई पदमा बस्न लायकको मान्छे चाहिँ यो होइन है। अब यस्तो मान्छेलाई चाहिँ बेलैमा यदि तौलाउन सकेन भने भविष्यमा गएर नेपाल र हामी नेपालीहरूले चाहिँ यसको चाहिँ ठुलो मूल्य चाहिँ चुकाउनु पर्ने अवस्था पनि आउन सक्छ है। त्यही भएर यस्ता अराजकहरूलाई चाहिँ बेलैमा तह लगाउनु पर्ने हुन्छ है। यो कुरामा चाहिँ सरकारको पनि ध्यान जाओस् र सबैजनाको चाहिँ यो कुरामा चाहिँ ध्यान जाओस् यसमा है।
यो भिडियोलाई लाइक, कमेन्ट,